पोखरा महानगरपालिका वार्ड नम्बर 17 रातापैरा स्थित श्री ॐ कारेश्वोर महादेव मन्दिर तथा गुफाको एउटा यो रमणीय दृश्य आज तपाईहरूमाझ हामी प्रस्तुत गर्न गइरहेका छौँ। सेती नदी जहाँ भूमिगत रूपबाट अब निस्केर बाहिर आएको ठाउँ छ, यो घाट चाहिँ पहिला थाउने घाटको रूपमा चिनिन्थ्यो भने अहिले देवीघाटको रूपमा पनि चिनिन्छ र एकदम रमणीय स्थलको रूपमा चाहिँ हामीले यो ठाउँलाई देख्न सक्छौँ। पर्यटकीय दृष्टिकोणले एकदमै राम्रो, चाहे त्यो रक क्लाइम्बिङ होस् अथवा चाहिँ हामी यसमा राफ्टिङको पनि सम्भावना देख्न सक्छौँ। यस्तो चाहिँ रमणीय स्थल छ, तर प्रचारको अभावमा नजिक पोखराबाट एकदमै नजिक रहँदा पनि यसको चाहिँ त्यति चर्चा नभएको हामी पाउँछौँ। र तपाईहरूलाई आज हामी यो पोखरा 17 रातो पैरा स्थित ॐ कारेश्वोर महादेव गुफा को बारेमा, गुफा र चाहिँ यो क्षेत्रको बारेमा चाहिँ जानकारी दिन गइरहेका छौँ। नेपालदूत.com को लागि यो भिडियो रिपोर्ट।
चाहिँ नि यो सेतीघाटको यो रातो पाइलाको आडमा एउटा जलाश्रय, यहाँबाट चाहिँ मूल बाटोसम्म जाने बाटो, त्यसपछि चौतारी पोखरी र पाटी पौवा निर्माण गरेमा तपाईँलाई सन्तान हुन्छ भनेपछि उहाँ चाहिँ 67 वर्षको उमेरमा, उहाँले 65 वर्ष 67 वर्षको उमेरमा उहाँलाई सन्तान भयो। त्यो बाटो उहाँ आफू 65 वर्षको उमेरमा उहाँले बाटो बनाउनु भयो। 67 वर्षको उमेरमा उहाँलाई सन्तान पैदा भयो। पहिलो सन्तान छोराकै रूपमा जन्मिए। त्यसपछि 3 वर्षमा फेरि अर्को छोरा जन्मिए। त्यसपछि यो चाहिँ नि यसरी चाहिँ नि त्यसको सुरुवात चाहिँ लट्टे सार्कीले गर्नुभएको हो। त्यसपछि यहाँ एउटा कालाबाङ घडेरी आमा समूह भन्ने सबभन्दा नेपालको पहिलो आमा समूह, उसले 2035 सालमा यो बाटोको विकास र विस्तार गर्नु खोज्यो। यो बाटो त्यसपछि उहाँले एउटा पार्टी पनि बनाउनु भयो, अहिले जुन भग्नावशेषको रूपमा देख्न सकिन्छ हामीले। त्यसपछि यो अलिकति यहाँ आउने जाने क्रमहरू बढ्दै गयो, त्यसको विकास विस्तार हुँदै गइराखेको थियो। मान्छेहरू पर्याप्त मात्रामा यहाँ आउँथे। औँसी, एकादशी, महाशिवरात्रि, पूर्णिमा यस्तोमा स्नान गर्न आउनेको, पूजापाठ गर्न आउनेको लर्कै लाग्थ्यो यहाँ। र यो 26 सालपछि भने यो सिद्धार्थ राजमार्गको निर्माण भएपछि यो जलमा पर्दै गयो। र 46 सालमा एउटा यो सत्य घटनामा आधारित छ। एकजना महिला यहाँ स्नान गरेर माथि गएर बस्दा त्यसको नाम मनकुमारी थापा हो। उहाँले चाहिँ नि यो सेती नदी प्रकट भएको ठाउँबाट, जुन खुला रूपमा भूमिगत अवस्थाबाट खुला रूपमा प्रकट भएको ठाउँबाट एउटा आगोको ज्वाला जस्तो वस्तु माथितिर गएको देखेपछि उहाँले त्यो हेर्दा हेर्दै बेहोस हुनुभयो। पछि उहाँ होसमा आएर त्यस विषयमा ज्योतिषीसँग अध्ययन गर्दा उहाँले शिव भगवान्ले उहाँलाई दर्शन दिनुभएको, त्यसलाई चाहिँ नि ग्रहण गर्न सके उहाँ धेरै राम्रो हुन्छ भनेपछि उहाँले त्यसैको स्मरण स्वरूप उहाँले एउटा मन्दिर निर्माण गर्नुभएको छ। र त्यसपछि त्योभन्दा पहिले यहाँ चाहिँ नि एकजना महिलाले तपस्या गर्नुहुन्थ्यो र त्यो तपस्या यहाँ गर्दाखेरि उहाँ 90 वर्षको हुने र त्यस बेला उहाँ योग र साधनाको शक्तिले उहाँ चाहिँ नि मुक्तिनाथ पुग्नुहुन्थ्यो। बेलुका मुक्तिनाथ हुँदाखेरि उहाँ 16 वर्षको युवती हुने। त्यस्तो शक्ति चाहिँ त्यस्तो महिलाले साधना गरेको तपस्या गरेको ठाउँ हो भने पनि अहिले एउटा गुफा भेला परेको छ। त्यही गुफा हो भन्ने कुराहरू अहिले यहाँ चाहिँ सुन्नमा पाइन्छ हामीहरूले। त्यस कारण यो ठाउँ यति पवित्र छ, यति सुन्दर छ, यति चाहिँ रमाइलो छ, यति रमणीय छ कि यसको कुनै व्याख्या गरेर साध्य नै छैन। र अहिले हामीले 2073 साल भदौ 25 गतेबाट यसको विकास र विस्तारको लागि यहाँ वडा नम्बर 7 र 17 का यहाँका चाहिँ प्रबुद्ध व्यक्तित्वहरू, यहाँका स्थानीय व्यक्तित्वहरूको एउटा विशाल एउटा बृहत भेलाबाट चाहिँ एउटा निर्माण समिति गठन गरियो र त्यो निर्माण समितिबाट यो कामहरू थालनी गरियो र एक वर्षको अवधिमा हामीले चाहिँ नि यो कामहरू गरेका छौँ। हाम्रो करिब चाहिँ 40 लाख रुपियाँ हाम्रो चाहिँ नि यो घर दैलो कार्यक्रमबाट हामीले चाहिँ सहयोग सङ्कलन गरेका छौँ। त्यसबाट हामीले यो निर्माण कार्य चाहिँ गरिराखेका छौँ। निर्माण कार्य जारी छ र यसलाई अझ यसको विकास र यसको सम्वर्धनको लागि र यहाँको चाहिँ नि आर्थिक विकास, यहाँको सामाजिक विकास र यसलाई यहाँको धार्मिक विकास र पर्यटकीय विकासको लागि हामीहरूले यसमा विशेष जोड दिएका छौँ। र अझ यसलाई यो खुला सेती नदी खुला भएको ठाउँदेखि तलसम्म यहाँलाई यो ऱ्याफ्टिङ गर्ने, जलविहार गर्ने, यो यस्ता चाहिँ रक क्लाइम्बिङ गर्नको लागि उपयुक्त ठाउँहरू छन्, त्यहाँ रक क्लाइम्बिङको व्यवस्था गर्ने र विदेशी पर्यटकहरूलाई यहाँ चाहिँ आउने व्यवस्था मिलायो भने यहाँका मानिसहरूको जीवनस्तर पनि चाहिँ एकदम आर्थिक व्यवस्था सुधार हुने र धेरै राम्रो हुने पाइएको छ। त्यस कारण यसको व्यापक प्रचार प्रसारमा अलिकति कमी भएको छ। यो क्रियापुत्री घर हजुर। यहाँ जनसङ्ख्या बढ्यो, अब भाडामा बस्ने मान्छेलाई आफ्नो घरमा क्रिया गर्न नदिने भाडामा बस्ने मान्छेहरूलाई, अनि त्यही भएर हामीले चाहिँ नि अहिले त भाडा आफ्नै घर भएका मान्छे नि पुरै यहाँ आएर बसेरै क्रिया गर्छन्।
यहाँ भयो भने शान्त पनि भयो।
पुरा यहाँ हामीले व्यवस्था गरेका छौँ।
हजुर।
यहाँ चाहिँ यहीँ बसेर चाहिँ क्रिया गर्ने व्यवस्था पनि गरेका छौँ।
पानीको व्यवस्था कस्तो छ?
पानीको व्यवस्था राम्रो छ, पानीको ट्याङ्की निर्माण गरेका छौँ।
हजुर।
पानीको पनि राम्रो व्यवस्था छ। एकजना चाहिँ महिला अहिले होटल स्नोल्यान्ड हो के अरे लेक साइडको, उहाँ आएर हिजो अस्ति एकजना महिलाले एउटा पानी ट्याङ्कीमा बनाइदिन्छु भन्नुभएको छ।
ए।
त्यो कालीप्रसाद, स्वर्गीय कालीप्रसाद अधिकारी उहाँको श्रीमती आएर एउटा पानी ट्याङ्की बनाइदिन्छु भन्नुभएको छ। अहिले पानीको ट्याङ्की हाम्रो यो हो हजुर। यहाँ पानीको धारा यहीँ छ। यहाँ स्नान गर्न क्रियापुत्रीहरूलाई स्नान गर्न सहज सुविधा होस् भनेर विभिन्न सुविधाहरू चाहिँ नि हामीले थप्दै जान लागेका छौँ। उहाँ चाहिँ बाल ब्रह्मचारी, यहाँ बसेको, उहाँ बसेको यहाँ 34 वर्ष भयो, 33-34 वर्ष भयो। उहाँ चाहिँ नि अत्यन्तै दुःख कष्ट सहेर बस्नुभयो यहाँ। अहिले चाहिँ उहाँको लागि यो आश्रम उहाँलाई बनाइदिउँ। यो चाहिँ सामुदायिक भवन हजुर। यहाँ विभिन्न धार्मिक कार्यक्रम सञ्चालन गर्ने बनाउँदैछौँ।